1 चाइनिज रुपिजको नेपालमा कति रुपियाँ हुन्छ तपाईले कसरी थाहा पाउने? साथीहरू, 1 चाइनिज यानको नेपालमा कति रुपियाँ हुन्छ कसरी तपाईले चेक गर्ने? सो साथीहरू, त्यसको लागि भिडियोलाई तपाईले हेर्नुहोला। आज यस भिडियोमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु कसरी चाहिँ चाइनिज रुपीलाई नेपालीमा चाहिँ चेन्ज गर्ने। सो तपाई पनि चेन्ज गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो सबभन्दा पहिला तपाईले आफ्नो क्रोमलाई ओपन गर्नुहोला र गरिसकेपछि सर्च बारको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट तपाईले सर्चमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। तपाईले यहाँ सर्च गर्नुहोला 1 Chinese yuan in Nepali rupee. So यति लेखेर सर्च गरिदिनु होला। सो यहाँबाट मैले सर्च गरिदिन्छु। सो यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ साथीहरू, 1 चाइनिज यानको नेपाली रुपी चाहिँ 19 रुपियाँ र 18 पैसा हुन्छ। सो तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईले योभन्दा बढीको चेक गर्न चाहनुहुन्छ, एकभन्दा बढीको, त्यसको लागि साथीहरू तपाई यहाँ तल हेर्न सक्नुहुनेछ, यहाँ 1 यस अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, तपाईले यहाँ 1 भन्दा बढी कतिको चेक गर्न चाहनुहुन्छ त्यति यहाँ राख्नुहोला। सपोज मैले 10 को तपाई हेर्न सक्नुहुनेछ 191 रुपियाँ हुन्छ। फेरि यसै गरी तपाईले योभन्दा बढीको पनि चेक गर्न सक्नुहुन्छ। सपोज मैले साथीहरू यहाँ 50 राख्छु, तपाई हेर्न सक्नुहुनेछ 50 को चाहिँ 959 रुपियाँ नेपाली रुपिज हुन्छ। सो साथीहरू, यसै गरी तपाईले योभन्दा पनि बढीको चेक गर्न चाहनुहुन्छ भने तपाईले यहाँ राख्नुहोला र साथीहरू यति राखेर तपाई तल हेर्न सक्नुहुनेछ। र यसै गरी साथीहरू तपाईले वो चाइनिज रुपिजको नेपालीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ र तपाईले हेर्न सक्नुहुन्छ। सो साथीहरू, यो भिडियो तपाईलाई राम्रो लाग्यो भने आफ्नो साथीमा पनि सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। फेरि मिल्नेछु कुनै एउटा अर्को नयाँ।